ॐ श्री परमात्मने नमः।
प्रस्तुत छ 2078 साल भदौ 6 गते आइतबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला अन्तर्गत आजको पञ्चाङ्ग र दोस्रो श्रृङ्खला अन्तर्गत मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। दर्शकवृन्द, तपाईहरूको एक लाइक हाम्रो यस्तै कार्यक्रम ल्याउनका लागि प्रेरणा र हौसला बन्नेछ, त्यसैले भिडियोमा लाइक गर्न भने नभुल्नुहोला। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र प्रस्तुति हेर्दै गर्दा मनपर्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुनेछ। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल भदौ 6 गते आइतबार, तदनुसार ईस्वी सन् 2021 अगस्त 22 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य दक्षिणायन वर्षा ऋतु, चान्द्रमान अनुसार श्रावण शुक्ल पक्ष गुलात्वा पूर्णिमा तिथि अपराह्न 5:13 रहनेछ। त्यसपछि प्रतिपदा तिथि रहनेछ। धनिष्ठा नक्षत्र बेलुका 8:29 त्यसपछि शतभिषा नक्षत्र रहनेछ। शोभन योग दिउँसो 12:14, त्यसपछि अतिगण्ड योग रहनेछ। विष्टिकरण बिहान 5:44, त्यसपछि बवकरण अपराह्न 5:13, अन्तिममा बालवकरण रहनेछ। आजको ग्रह गोचर आज मकर राशिमा चन्द्रमा बिहान 8:37, त्यसपछि कुम्भ राशिमा चन्द्रमा, सिंह राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा मातङ्ग योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ कालो, वार्सुल पश्चिम, योगनी दिशा वायव्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मकर राशि बिहान 8:37, त्यसपछि कुम्भ राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो राशि थाहा छैन भने तपाईको आफ्नो जन्ममिति, जन्म महिना, जन्म गते र जन्मस्थान कमेन्ट बक्समा राख्नुहोला। हामी हजुरहरूको राशिको बारेमा जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:38, सूर्यास्त साँझ 6:33 हुनेछ। आजको व्रत चाड पर्वहरूमा आज जनै पूर्णिमा, ऋषि तर्पणी, रक्षाबन्धन, गुपुन्नीको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। कालराहु दिउँसो 4:59 साँझ 6:37 उत्तर दिशामा हुनेछ। यमघण्ट दिउँसो 12:08 दिउँसो 1:45 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै मरिच वा अलैँची खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 7:16 बिहान 8:53 रहनेछ। लाभबार बेला बिहान 8:53 पूर्वाह्न 10:30 रहनेछ। अमृतबार बेला पूर्वाह्न 10:30 मध्याह्न 12:08 रहनेछ। शुभबार बेला दिउँसो 1:45 दिउँसो 3:22 रहनेछ। आज यात्राका लागि दक्षिण पश्चिम दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषको सल्लाह लिनु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचर तपाईको राशिबाट 11औं भावमा रहेर विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज कर्मचारी श्रमिक वर्गहरूका लागि अपुरा अधुरा कार्यहरूलाई पूरा गर्न सक्ने समय रहेको छ। आज दिनको सुरुवात शान्तिपूर्ण रूपमा हुन सक्ने दिन हो भने आज सोचे आँटेका केही मनोकांक्षाहरू पूरा गर्न सक्ने समय रहेको छ। आज तपाईको प्रयासले थोरै समयमा कामहरू बन्न सक्ने दिन हो। नयाँ कार्यक्षेत्रमा अग्रसर हुने अवसर प्राप्त हुन सक्ने दिन रहेको छ भने तपाई आफैमा संवाद कौशलताले गर्दाखेरि केही नयाँ व्यक्तिहरूसँग संसर्ग बढ्न सक्ने दिन पनि रहेको छ। आज नयाँ कुराहरू जान्ने अवसर प्राप्त हुन सक्ने दिन हो भने समस्याहरूलाई आफ्नो प्रयासद्वारा समाधान गर्दै बढ्न सक्ने दिन हो। आज राजनीति सामाजिक जीवन सकारात्मक बन्नेछ। साथीभाइहरूबाट काम कार्यको पक्षमा साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज व्यवसायी वर्गहरूका लागि आज उचित प्रतिफल पाउँदा मन प्रसन्न रहन सक्ने दिन हो। नयाँ उद्योगहरूमा साझेदारी रूपमा भाग लिने अवसर प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज सेयर मार्केटको क्षेत्रहरूमा लगानी गर्नेहरूका लागि दिन सकारात्मक नै बन्नेछ। धन सङ्ग्रहको अवसर जुट्न सक्ने दिन हो। आय स्रोत फेला पर्नाले मनमा प्रसन्नता छाउन सक्ने समय छ। तपाईको प्रगतिको फाइदा अरूले हत्याउने चेष्टा गर्न सक्छन् कि त्यो कुरामा भने तपाईले विशेष ख्याल गर्नुपर्ने दिन पनि रहेको छ। आज काम कार्य र व्यावसायिक दृष्टिले तपाईका लागि दिन सकारात्मक नै बन्नेछ। आज पारिवारिक जीवनमा ठूला व्यक्तिसँगको साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। सम्बन्धहरूलाई सकारात्मक गतिमा अगाडि बढाउन सक्ने समय हो भने आज ठूला अग्रज व्यक्तित्वहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय हो भने प्रेम जीवनमा आत्मीयतापनको महसुस गर्न सक्ने समय रहेको छ। आज वैवाहिक सम्बन्ध सकारात्मक बन्नेछ। विद्यार्थी वर्गहरूका लागि आज साथीभाइहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय हो भने रचनात्मक कार्य तपाई आफैबाट पनि हुन सक्छन्। आज तपाईको स्वास्थ्य पक्षमा भने चाहिँ चन्द्रगोचरमा भेद रहेको हुँदाखेरि केही समस्याहरू सामान्य रूपमा देखा पर्न सक्छ कि त्यो कुरामा तपाईले ध्यान दिनुपर्नेछ। स्वस्थ खानपान, आहार विहारमा तपाईले ध्यान दिएर बढ्ने कोसिस गर्नु राम्रो रहनेछ। स्वास्थ्यका दृष्टिले मध्यम दिन भए तापनि अन्य पक्ष तपाईको राम्रो नै हुन सक्ने दिन हो। राम्रो योजना बनाएर अगाडि बढ्नुहुन्छ भने काम कार्य आर्थिक पक्ष तपाईका लागि राम्रो बन्नेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती देवी। ओम सरस्वत्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचर तपाईको राशिबाट दशौं भावमा रहेर सुखम भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज कर्मक्षेत्र तपाईको सबल रहन सक्ने दिन हो। कार्यसिद्धिको योग रहेको दिन रहेको छ। आज तपाईले गरेको काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन हो। केही नयाँ कार्यहरूमा अवसर प्राप्त हुन सक्ने र अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। आज कर्मचारी वर्गहरूका लागि कामप्रतिको लक्ष्य हासिल हुन सक्ने दिन रहेको छ। काम कार्यको क्षेत्रमा सफलता मिल्नाले मन आनन्दित खुसी रहन सक्ने दिन पनि हो। कार्य सिलसिलामा केही ठूला व्यक्तिहरूसँगको सामिप्यतापन बढ्न सक्ने दिन रहेको छ। आज प्रशंसनीय कामहरू तपाईबाट हुन सक्छन्। तारिफ योग्य कामले समाजमा केही लोकप्रियतापन बढ्न सक्ने समय पनि रहेको छ। आज काम कार्यको सिलसिलामा केही विशिष्ट राम्रा व्यक्तिहरूसँग मित्रतापन बढ्न सक्ने दिन पनि हो। आज केही नकारात्मक परिस्थितिहरू काम कार्यको क्षेत्रमा आए तापनि ती परिस्थितिहरूलाई सामना गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ, किनभने तपाई आफैमा आत्मविश्वास बनाइरहन सक्ने दिन हो। आज कुनै पनि कुराको निर्णय लिने कुरामा धेरै ढिला नगर्नुहोला। तपाईले सोच विचार गरेर निर्णय लिइहाल्नु राम्रो हुनेछ भने आज तपाईको काम कार्यको क्षेत्र सकारात्मक रहनेछ। राम्रो योजना बनाएर त्यो योजना अनुसार बढ्नुहुन्छ भने प्रतिफल मिल्न सक्ने दिन हो। आज व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको क्षेत्रमा पनि फाइदा पुग्न सक्ने दिन हो। आज कुनै पनि नयाँ लगानीका लागि अवसर अरूले दिँदै गर्दा त्यो कुरामा जागरुक बनेर अगाडि बढ्नु तपाईका लागि राम्रो हुनेछ। आज महत्त्वपूर्ण अवसरहरू प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज तपाईका कुनै पनि पुराना अधुरा अपुरा कारोबारहरूलाई पुरा गर्न सक्ने दिन पनि हो। आज आर्थिक रूपमा केही लाभ मिल्न सक्ने, तपाईको भाग्यले तपाईलाई केही अवसरहरू जुराउन सक्ने समय पनि रहेको छ भने आज मनमा शान्त र सुखानुभूति प्राप्त गर्न सक्ने समय हो। समाज सेवातर्फ मन लाग्न सक्ने समय पनि देखिन्छ। आज पारिवारिक जीवनमा सामान्य चन्द्र गोचरमा भेद रहेको हुँदा केही कुराहरूमा केही असमझदारीपनहरू कतै देखिन सक्छ कि त्यो कुरामा परिवारको मनोभावना बुझेर बढ्नुपर्ने दिन रहेको छ। पारिवारिक समस्याहरूलाई समाधान गर्न केही समय निकालेर अगाडि बढ्नु तपाईँका लागि फाइदाजनक रहनेछ। आज तपाईँको प्रेम जीवनमा भने साथ सहयोग प्राप्त गर्न सक्ने, वैवाहिक सम्बन्धमा सुधारपनको महसुस गर्न सक्ने समय हो भने अध्ययन तपाईँको सबल नै देखिन्छ। स्वास्थ्य पक्षमा पनि त्यस्तो ठुलो असर देखिँदैन। समग्रमा तपाईँको दिन राम्रो नै रहेको छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर तपाईँको राशिबाट भाग्य भावमा रहेको छ। यसले नृप सुखम भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने आज तपाईँको कार्यक्षेत्रमा कुनै पनि कार्यमा भाग्यले केही साथ दिन सक्ने समय हो। आज महत्त्वपूर्ण कार्यहरू गर्दै हुनुहुन्छ भने घरका अनुभवी सदस्यहरूको सहयोग लिएर बढ्नुहुन्छ भने अझ तपाईँको प्रतिफल सकारात्मक बन्नेछ। आज प्रयास गर्दै आउनुभएको काम कार्यको क्षेत्रमा केही परिणामहरू सकारात्मक बन्न सक्ने दिन हो। नोकरी काम कार्य गर्नेहरूका लागि आज जिम्मेवारीहरू केही बढ्न सक्छ। केही तनाव रहे तापनि ती जिम्मेवारीहरूलाई पुरा गर्दै अगाडि बढ्न सक्ने दिन पनि हो। आज कुनै पनि पुराना कुराहरूमा चिन्तित हुनुहुन्छ भने ती कुराहरूलाई सुधार गर्ने कोसिस गर्नु तपाईँका लागि राम्रो हुनेछ। कार्य योजना अनुसार जीवनशैली थोरै व्यस्त भने रहन सक्छ। आजको दिनमा कार्य जीवनहरूलाई म्यानेज गरेर अगाडि बढ्ने कोसिस गर्नुहोस्। कर्मचारी वर्गहरूका लागि आज केही प्रगतिमूलक कार्यपथमा अगाडि बढ्न सक्ने दिन हो। उपलब्धिमूलक कार्य योजनाहरू पनि बन्न सक्छन्। आज कुनै पनि नयाँ अवसरहरू आउनाले मन प्रसन्न रहन सक्ने दिन रहेको छ। मेहनतको प्रतिफल प्राप्त हुन सक्ने दिन हो। पहिले गरेको परिश्रमको मूल्य मिल्न सक्ने दिन रहेको छ। आज तपाईँको मेहनतले अरूको भलो पनि हुन सक्ने दिन रहेको छ। तपाईलाई साथीभाइहरूबाट पनि साथ सहयोग प्राप्त हुन सक्ने दिन हो। आज विशेष काम कार्यका दृष्टिले दिन सकारात्मक छ। व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायलाई विकसित गराउन सक्ने दिन हो। तपाईँको भाग्यले जीवनशैलीलाई केही सकारात्मक बाटोमा डोर्याउन सक्ने दिन पनि रहेको छ। आफैमा धैर्यतापन बढ्न सक्ने, मनका नकारात्मक भावनाहरूलाई हटाउँदै अगाडि बढ्न सक्ने दिन हो। आज धार्मिक आस्था बढ्न सक्ने दिन रहेको छ। पारिवारिक साथले आशा वृद्धि हुन सक्ने दिन हो। आज आफ्नो प्रेम जोडीले तपाईलाई खुसी बनाउन प्रयास गर्न सक्ने दिन पनि रहेको छ। प्रेम सम्बन्ध सकारात्मक नै देखिन्छ भने वैवाहिक जीवनमा भएका कुनै पनि समस्याहरूलाई सुधार गर्दै बढ्न सक्ने, एकअर्कामा आत्मीयतापन बढ्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि आज बुद्धि विवेकको सही सदुपयोग गर्दै अगाडि बढ्न सक्ने समय छ। छोटो दूरीको लाभदायक यात्राहरू पनि बन्न सक्छ। आज स्वास्थ्य खानपानले गर्दाखेरि तपाईँको स्वास्थ्य पक्ष अनुकूल नै रहन सक्ने दिन हो। आज तपाईँले विशेष धार्मिक आस्था राखेर दिनको सुरुवात गर्नुहुन्छ भने समग्र दिन तपाईँका लागि सकारात्मक बन्नेछ र गरेका कामहरूमा पूर्णता प्राप्त गर्न सक्ने दिन रहेको छ। सबैसँग राम्रो मेलमिलापपूर्ण वातावरण बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। आजका लागि शुभ अङ्क 9 अङ्क रहेको छ। शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर तपाईँको राशिबाट आठौँ भावमा रहेको छ। यसले कष्ट भन्ने फल प्रदान गरेको अवस्था छ। दिन त्यति राम्रो नहोला, मध्यम समय रहेको छ। आज व्यक्तिगत र पारिवारिक समस्याहरूलाई सुधार गर्नका लागि लागि पर्न सक्ने दिन रहेको छ र केही हदसम्म सुधार हुँदै जान सक्ने समय पनि हो भने आज केही उपलब्धिका केही स्रोतहरू पहिचान गर्न सक्ने समय रहेको छ। आज शरीरमा केही आलस्यपन छाउन सक्ने, कुनै पनि कुराले मन खिन्न गराउन सक्ने दिन पनि हो। आज नजिकको कोही व्यक्तिबाट भने तपाईलाई केही साथ सहयोग हौसला केही प्राप्त गर्न सक्ने समय रहेको छ। विश्वासयोग्य व्यक्तिहरूसँग नजिकपन बढाउनु राम्रो हुनेछ। यसले तपाईँको आत्मबल बढाउन सहयोग पुग्नेछ। आज कर्मचारी वर्गहरूका लागि यसै भय त्रास बढ्न सक्ने, कुनै कुरा गल्ती पो हुन सक्छ कि आत्मबलमा कमी हुनाले पूर्ण रूपमा काम पक्षमा ध्यान दिएर बढ्न नसकेला, किनभने चन्द्रमाले कष्ट भन्ने फल प्रदान गरेको अवस्था छ। सामान्य काम कार्यको क्षेत्रमा यसै तपाईको समय अल्झिन सक्ने दिन पनि हो। त्यो कुरामा तपाईले विशेष सजग रहनुपर्नेछ। आफू लगनशील हुनुहोला। मानसिक केही तनाव बढ्न सक्छ, बुद्धि भ्रमित हुन सक्छ। यसले गर्दा कामहरू दोहोर्याउनु पर्ने अवस्थाहरू पनि सृजना हुन सक्छन्। आज कुनै पनि अप्रिय खबरले मन पनि खिन्न गराउन सक्ने दिन पनि हो। आज नोकरी काम कार्यको क्षेत्रमा केही गल्ती हुन सक्छन् कि तपाईबाट र अब्जस पो खेप्नु पर्ने हो कि त्यो कुरामा तपाईले ध्यान दिनुपर्नेछ र सावधानी रहनुपर्नेछ। आज काम कार्यका दृष्टिले तपाईका लागि दिन मध्यम समय हो। व्यवसायी वर्गहरूले पनि आज कारोबार ऋण लेनदेनमा ध्यान दिनुपर्नेछ। कुनै पनि गडबडी हुन सक्छ, समस्यामा पर्न सकिन्छ। आज केही खर्च बढ्न सक्ने दिन हो। अप्रत्याशित खर्च बढ्न सक्छ, त्यो कुरामा ध्यान दिनुपर्नेछ। आज सकारात्मक सोच र मेहनत गर्दै सावधानी रहेर तपाई अगाडि बढ्नु तपाईका लागि राम्रो हो। आज कुनै पनि अनावश्यक कठिनपूर्ण यात्राहरूमा सावधानी रहनुपर्ने दिन छ। पारिवारिक जीवनमा आज समस्याहरूप्रति सुधारका लागि केही जागरुकपन बढाउनु पर्ने दिन हो भने पारिवारिक सम्बन्धहरू त्यति राम्रो देखिँदैन। प्रेमिल वर्गका लागि सानोतिनो गल्तीले एकअर्काको भावनामा केही ठेस लाग्न सक्छ, त्यो कुरामा ध्यान दिनुहोस्। अध्ययनमा आलसीपन बढ्न सक्ने दिन हो। आज पूर्ण समय निकालेर पढाइमा ध्यान दिन नसकेला। स्वास्थ्यमा पनि गडबडी देखिन सक्छ। स्वास्थ्य खानपिन आहार विहारहरूमा तपाईले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। समग्रमा तपाईका लागि दिन त्यति राम्रो होइन। सबै क्षेत्रमा सजग रहनुहोस्, तर सबै क्षेत्रमा नराम्रै हुन्छ भन्ने चाहिँ होइन। तपाईले ध्यान दिएर बढ्दा दिन राम्रो पनि बनाउन सकिन्छ। आजका लागि शुभ अङ्क 8 अङ्क रहेको छ। शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव, ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचर तपाईको राशिबाट सातौं भावमा रहेर धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने दिन सकारात्मक हो। आज कर्मचारी वर्गहरूका लागि आफूले थालेका कार्यहरूलाई पूरा गर्न सक्ने, अरूलाई प्रभावित पार्दै आफ्नो काम कार्यमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईका कुनै पनि पुराना कामहरू रोकिएका छन् भने ती कार्यहरूलाई ध्यान दिन सके पूर्णता प्राप्त गर्न सक्ने समय हो। आज मान प्रतिष्ठामा केही वृद्धि हुन सक्ने समय पनि रहेको छ। आज तपाईको जीवनशैलीमा निखार आउनाले व्यक्तित्वमा आकर्षणपन बढ्न सक्ने समय रहेको छ। केही राम्रा व्यक्तिहरूबाट काम कार्यको प्रशंसा प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। आजको दिनमा कोही पनि अपरिचित व्यक्तिसँगको भेटघाटले केही लाभदायक पनि बन्न सक्ने समय रहेको छ। आज भौतिक स्रोत साधन जुट्नाले केही राम्रो योजनाहरू प्रारम्भ गर्न सक्ने, ती योजनाहरूलाई अगाडि बढाउन सक्ने समय पनि हो भने आज परिस्थिति अनुकूल बनाउन केही सकारात्मक व्यवहारमा तपाईँ आफैले पनि ध्यान दिनुपर्ने समय रहेको छ। आफैमा केही आलसीपन भने बढ्न सक्छ। आलसीपनलाई पराजित गर्दै अगाडि बढ्नुपर्ने दिन हो। पूर्ण एकाग्रतासँग आफ्नो काम कार्यमा ध्यान केन्द्रित गरेर अगाडि बढ्नुहुन्छ भने तपाईका लागि दिन राम्रो नै बन्न सक्छ। काम कार्यका दृष्टिले दिन सकारात्मक हो। आफूले पनि कार्य वातावरणलाई राम्रो बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। आज व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसाय बढ्नुका साथै व्यावसायिक क्षेत्रबाट केही लाभ हुन सक्ने समय रहेको छ। दैनिकी आय आर्जन पक्षमा सुधार आउन सक्ने समय हो। काम वा व्यापारको सिलसिलामा सामान्य लाभदायक यात्रा पनि हुन सक्छन्। आजको दिनमा आफन्तजनको प्रगतिमा केही मन खुसी रहन सक्ने, रमाउन सक्ने दिन हो र आज पारिवारिक साथ सहयोग तपाईलाई जुट्न सक्ने समय पनि रहेको छ। आज प्रेम जीवनमा विपरीत लिङ्गप्रति आकर्षण पनि बढ्न सक्ने समय पनि हो। भौतिक सुख सुविधा मिल्न सक्ने, घुमफिर मनोरञ्जन पनि सामान्य रूपमा आउन सक्ने समय रहेको छ। आज चन्द्र गोचरमा भेद रहेको हुँदाखेरि केही रमाइलो गर्ने कुराहरूमा सामान्य खर्च भने हुन सक्छ। खर्चमा ध्यान दिनुहोस्। आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययनमा सफलता मिल्न सक्ने, जागरुकपन बढ्न सक्ने समय रहेको छ। क्रिएटिभ क्षेत्रहरूमा पनि मन जान सक्ने दिन हो। आज आफू पनि लगनशील भएर बढ्ने कोसिस गर्नुहोला। स्वस्थ खानपानले गर्दाखेरि तपाईको स्वास्थ्य पक्ष आज अनुकूल रहन सक्ने दिन रहेको छ। चन्द्र गोचरले धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था हुँदाखेरि आजको दिन सकारात्मक हो। तपाईले राम्रो योजना बनाएर अगाडि बढ्नुहोस्, प्रतिफल राम्रो नै मिल्न सक्ने समय भने रहेको छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी।
ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचर तपाईको राशिबाट छैटौं भावमा रहेर वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने दिन सकारात्मक हो। आज कुनै पनि कार्यहरूमा, व्यावसायिक कुराहरूमा थोरै तपाईको रिस, आवेग र आफूभित्र रहेको अहम भावलाई भने तपाईले त्याग्नुपर्ने दिन रहेको छ। आज तपाईको लगनशीलतामा कार्यहरूलाई अगाडि बढाउन सक्ने दिन हो। आज कुनै निर्णयहरू लिने कुरामा अरूको भर नपर्नुहोला, आफैमा विश्वास गरेर बढ्नु राम्रो हुनेछ भने आज कुनै पनि सम्पत्ति खरिद बिक्रीसँग सम्बन्धित केही महत्त्वपूर्ण कार्य योजनाहरू बन्न सक्ने समय पनि रहेको छ। पुरुषार्थले सबैलाई उछिन्दै आफू आफ्नो काम कार्यको क्षेत्रमा अग्रसर हुन सक्ने समय पनि रहेको छ। आज कर्मचारी वर्गहरूका लागि दिगो काम कार्यको क्षेत्रमा अग्रसर हुने मौका जुट्नेछ भने गरी आएको काम कार्यको क्षेत्रमा पनि सफलता प्राप्त गर्न सक्ने, अपुरा कार्यहरूलाई पनि पूरा गर्न सक्ने दिन हो। किनभने आज तपाई आफैमा कामप्रतिको केही रुचि भने बढ्न सक्छ। किनभने आज जोस जाँगर तपाई आफैमा मिल्न सक्ने समय हो। कार्यमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आफूभित्र रहेको शक्तिको सही सदुपयोग गर्नुहोला। भाग्यले पनि केही अवसर जुराउन सक्ने दिन रहेको छ। आज सामान्य चुनौती, बाधा अडचन पनि नआउला भन्न सकिन्न, तर तपाईले पछि नहट्दा ती बाधा अडचनहरूलाई छिचोल्दै अगाडि बढ्न सक्ने समय पनि रहेको छ। यस आनन्द प्राप्तिको दिन बन्नेछ भने आज कुनै पनि सानातिना मुद्दा मामिलाहरू झेल्दै हुनुहुन्छ भने शुभ खबरहरू मिल्न सक्ने दिन पनि हो। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि आफ्नो काम कार्यको क्षेत्रमा लगनशील भएर बढ्न सक्ने समय रहेको छ। कार्य गोपनीयतामा सामान्य तपाईले ध्यान दिएर बढ्नु राम्रो हुनेछ। तपाईको कडा मेहनतले आज प्रतिफल प्राप्त गर्न सक्ने दिन हो। आज लगानी गर्ने अवसर प्राप्त हुनेछ। व्यवसायी वर्गहरूका लागि पनि दिन सकारात्मक नै बन्नेछ भने आर्थिक खर्चहरूमा सामान्य ध्यान दिनुहोस्। सामाजिक कार्यहरूमा अगाडि बढ्न सक्ने समय पनि रहेको छ। आज तपाईको आय आम्दानी पक्ष पनि सकारात्मक नै बन्ने हो। आज पारिवारिक जीवनमा सुख शान्ति मिल्न सक्ने, साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ भने कार्यमा मात्र व्यस्त नभएर आज आफ्नो प्रेम सम्बन्ध, वैवाहिक सम्बन्धका लागि समय छुट्याएर बढ्नु राम्रो हुनेछ। प्रेम वैवाहिक जीवन सुखद बन्न सक्ने दिन रहेको छ। आज विद्यार्थी वर्गहरूको लागि तपाईको अध्ययनमा सुधार आउन सक्ने, कामको सिलसिलामा सामान्य यात्राहरूमा निस्कनु पर्ने दिन पनि बन्नेछ। आज स्वास्थ्य पक्ष तपाईको सबल नै रहन सक्ने दिन हो। तपाईले आजको दिन अझ राम्रो बनाउनका लागि आध्यात्मिक जीवनमा आस्था राखेर अगाडि बढ्नुहुन्छ भने दिन अझ राम्रो बन्नेछ। समग्रमा दिन राम्रो छ। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण दिशा शुभ रहेको छ भने आज शिव भगवान इष्टदेव हुनुहुन्छ। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचर तपाईको राशिबाट पाँचौं भावमा रहेर कार्यसिद्धि भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने आज तपाईका आफ्ना कुनै पनि धेरै समयदेखि रोकिएका अपुरा अधुरा योजनाहरूलाई पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा केही विशेष सफलता प्राप्त गर्न सक्ने दिन हो, किनभने चन्द्रमाले कार्यसिद्धि भन्ने फल प्रदान गरेको छ। आज तपाईको प्रभाव, तपाईको क्षमतामाथि व्यक्तिहरू आश्वस्त रहन सक्ने दिन पनि रहेको छ। कुनै पनि सम्पत्ति खरिद बिक्रीसँग सम्बन्धित कुनै कामहरू अल्झिरहेको छ भने त्यो कार्यहरूलाई पूरा गर्न सक्ने दिन पनि रहेको छ। दिन अनुकूल बन्नेछ। आज केही महत्त्वपूर्ण विषयको बारेमा मार्गदर्शन ठूला व्यक्तिबाट प्राप्त गर्न सक्ने दिन पनि हो भने आज केही भविष्यका लागि केही सम्भावनाहरूको खोजी गर्न सक्ने समय पनि रहेको छ। तपाईको भाग्यले केही अवसरहरू जुराउन सक्ने दिन हो। कर्मचारी वर्गहरूका लागि धैर्य एवं लगनशीलताले अवसर प्राप्त हुन सक्ने दिन रहेको छ। शरीर फुर्ती हुँदै जान सक्ने दिन हो। कार्यमा उत्सुकतापन बढ्नेछ भने आज काम कार्यको क्षेत्रमा भएका कुनै पनि तनाव, समस्या, जन्जिरबाट बाहिर फुत्कन सक्ने दिन हो। ती समस्याहरू सुधार हुँदै जान सक्ने समय छ। गरेका काम कार्यको क्षेत्रमा सफलता मिल्नेछ भने सामाजिक धार्मिक कार्यहरूमा रुचि बढ्न सक्ने समय पनि हो। आजको दिनमा सेवामूलक काम कार्यको क्षेत्रबाट केही मन प्रसन्न रहन सक्ने दिन रहेको छ भने काम कार्यका दृष्टिले तपाईका लागि दिन सकारात्मक नै देखिन्छ। आज व्यवसायी वर्गहरूका लागि आफ्नो व्यवसायको क्षेत्रलाई फराकिलो पार्न सक्ने समय रहेको छ। थप परियोजनाहरू बन्न सक्छन्। आर्थिक क्षेत्रमा केही सफलता, केही सुधार हुँदै जान सक्ने, मन प्रस्फुलित रहन सक्ने दिन हो। ईर्ष्या गर्नेहरू आज पछि पर्नेछन्। केही शुभ समाचारहरू प्राप्त गर्न सक्ने समय रहेको छ भने पारिवारिक जीवनमा केही राम्रो साथ सहयोग मिल्न सक्ने समय रहेको छ। सन्तानको प्रगतिमा मन रमाउन सक्ने दिन हो। सन्तानसँग केही समय बिताउने चेष्टा पनि गर्नुहोला। आज प्रेमिल जोडीका लागि प्रेमीको भावनात्मक मागहरू पूरा गर्न समर्थ हुन सक्ने दिन रहेको छ। प्रेम जीवनमा सुधार, वैवाहिक सम्बन्धमा एकअर्कामा भएका कुनै पनि नकारात्मक परिस्थितिहरूमा सुधार हुँदै जान सक्ने, एकअर्कामा आत्मीयतापन बढ्दै जान सक्ने समय रहेको छ भने आज विद्यार्थी वर्गहरूका लागि अध्ययनमा रुचि बढ्नेछ र गुरुजनहरूबाट पनि साथ सहयोग रहन सक्ने दिन हो। बुद्धि तेज हुँदै जान सक्ने समय रहेको छ। मनोरञ्जनको क्षेत्रमा सरिक पनि हुन सकिन्छ। आजको दिनमा तपाईँको स्वास्थ्य पक्षमा क्रमशः सुधार हुँदै जान सक्ने समय हो। समग्रमा तपाईँका लागि दिन सकारात्मक छ। राम्रो योजनामा बढ्नुहोला। आजका लागि शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी। ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचर तपाईँको राशिबाट चौथो भावमा रहेर कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था छ भने दिन मध्यम छ, त्यति राम्रो होइन। आज कुनै पनि कुराको लागि चिन्ता गरिरहनु भएको छ भने चिन्ताप्रति धेरै ध्यान नदिनुहोला। समस्याहरू क्रमशः सुधार हुन्छन्। त्यो कुरामा धेरै समय बर्बाद गर्नु त्यति राम्रो हुँदैन। मेहनत अनुसारको परिणाम प्राप्त गर्न सक्ने दिन हो। आज आफन्त परिवारजनका लागि पारिवारिक समस्याहरू सुधारका लागि केही समय व्यतीत गर्नुपर्ने दिन पनि बन्न सक्छ। आज कृषि, पशुपालन र घरेलु कामकाजको क्षेत्रमा तपाईँ प्रवृत्त हुन सक्ने, ती कार्यहरूलाई पुरा गर्दै बढ्न सक्ने समय पनि रहेको छ भने आज केही राम्रा व्यक्तिहरूसँगको नजिकपनले तपाईँको व्यक्तित्वमा केही सुधार गर्ने मौका पनि जुट्न सक्ने दिन रहेको छ। ती व्यक्तिहरूसँग नजिकपन बढाउनु तपाईँका लागि लाभदायी बन्नेछ। आज केही कुरा जान्ने अवसर प्राप्त हुन सक्ने दिन हो। अरूबाट सहयोग लिनुभन्दा आफ्नो निर्णयलाई तपाईँले प्राथमिकतामा राखेर अगाडि बढ्नु राम्रो हुनेछ। आज काम कार्यको क्षेत्रमा केही राम्रो भए तापनि तत्काल आय आम्दानी भने मध्यम रहन सक्ने समय छ। केही सामान्य काम कार्यको क्षेत्रमा समय व्यतीत गर्नुपर्ने दिन पनि बन्न सक्छ। आज साझेदारी काम कार्यको क्षेत्रमा तपाईँ आबद्ध रहेर काम गर्दै हुनुहुन्छ भने ती कार्यहरूलाई केही पुरा गर्न सक्ने समय हो। व्यक्तिगत कार्यहरूमा केही ढिलासुस्ती भने हुन सक्छन्, धैर्य भएर बढ्नुहोला। आज काम कार्यको वातावरणमा आफू सानो भएर प्रस्तुत हुनुहोस्। थोरै रिसावहरूलाई कन्ट्रोल गर्नुहोस्। ठुलाले दिएको सल्लाह अनुसार गरेको काम कार्यहरू केही राम्रो बन्न सक्छ। आजको दिनमा व्यवसायी वर्गहरूका लागि नयाँ वस्तुमा लगानी गर्नका लागि दिन त्यति राम्रो छैन, तर गर्दै आएको व्यावसायिक पक्षमा नराम्रो हुन्छ भन्ने होइन। तपाईँले मेहनत गर्दा प्रतिफल भने मिल्नेछ। आज निर्णय गर्ने कुराहरूमा थोरै मन दोधार रहन सक्छ, त्यो कुरामा भने तपाईँले ध्यान दिनुपर्ने समय रहेको छ। आज व्यावसायिक कुरामा थोरै लगनशीलतापन बढाउनुहोस्। आफन्त, परिवार, बन्धुबान्धवमा केही वैमनस्यताहरू आउन सक्ने, परिवारको मनोभावना बुझेर रिझाएर बढ्नुपर्ने दिन पनि रहेको छ। आज गृहिणी वर्गहरूका लागि तपाईँको घरायसी व्यवहारिक कुराहरूले केही तनाव भने बढ्न सक्छ र पनि ती तनावहरूलाई तपाईँले धेरै चिन्ताको विषय भने नबनाउनुहोला। आज प्रेम सम्बन्ध प्रणय प्रसङ्गका लागि समय सकारात्मक नै रहेको छ। प्रेमीको मनोभावना बुझेर बढ्ने कोसिस गर्नुहोस्। अध्ययनमा सामान्य एकाग्रतामा कमी आउन सक्छ। अध्ययनमा समय जुटाउनु पर्ने दिन हो भने तपाईँको स्वास्थ्य पक्षमा आज सामान्य असरहरू देखिन सक्छ। स्वास्थ्य, खानपान, आहार विहारमा तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। समग्रमा दिन मध्यम फलदायी रहनेछ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ भन्न सक्छ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचर तपाईँको राशिबाट तेस्रो भावमा रहेको छ। यसले द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने आज दिन सकारात्मक नै हो। कर्मचारी वर्गहरूका लागि तपाईँ आफैमा केही शक्ति साहस बढ्न सक्ने, जोस जाँगर रहनाले आफ्नो काम कार्यको क्षेत्रमा दक्षता हासिल गर्न सक्ने समय रहेको छ। आज केही लामो समयदेखि भेट नभएका मित्रजनहरूसँग भेट वा केही कुराकानीको सम्भाव्यता रहेको दिन पनि छ। आज अरूलाई प्रभावित पारेर आफ्नो कामहरू सफल बनाउन सक्ने दिन हो भने आज कर्मचारी वर्गहरूका लागि कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहन सक्ने समय रहेको छ। केही नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुन सक्ने दिन पनि हो। परिश्रम अनुसार धन आर्जन गर्न सक्ने समय पनि रहेको छ। आज केही प्रभावशाली व्यक्तिहरूसँग प्रतिस्पर्धाको क्षेत्रमा उत्रनुपर्ने दिन रहे तापनि तपाईको मेहनतले सफलता मिल्दै जान सक्ने समय पनि रहेको छ। आज प्रतीक्षित नतिजाले केही उत्साहित भएर अगाडि बढाउन सक्ने दिन हो। जटिल कार्यहरूमा समेत सफलता हात पार्न सक्ने समय भने रहेको छ। आज कुनै पनि प्रतिस्पर्धाको क्षेत्रमा उत्रनुपर्ने दिन भने बन्न सक्छ र पनि प्रतिस्पर्धाको क्षेत्रमा तपाईँ सामेल हुँदा थोरै शुभ अशुभ समयको ख्याल गर्नुहोस्, जित हुन सक्ने समय हो। आज काम कार्यका दृष्टिले तपाईँका लागि दिन सकारात्मक नै रहेको छ। वैदेशिक कार्यहरूलाई सकारात्मक रूपमा अगाडि बढाउन सक्ने दिन हो। आज तपाईँ आफैले धेरै सङ्घर्षलाई अनावश्यक तरिकाले बढाउने प्रयास भने नगर्नुहोला। सङ्घर्ष समस्याहरूलाई सजिलै समाधान गर्ने बाटो खोज्दै बढ्नु तपाईँका लागि बुद्धिमानी रहनेछ। आज अति आत्मविश्वास र अहङ्कारले तपाईँको केही कामहरू बिग्रिन सक्छ, त्यो कुरामा विशेष ध्यान दिनुहोस्। आज न्यायिक कार्यहरूमा तपाईँ अगाडि बढ्दै हुनुहुन्छ भने केही सफलता मिल्न सक्ने दिन हो। आज व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो रहेको छ। आज थोरै समयमा केही महत्त्वपूर्ण कार्यहरू सम्पादन हुन सक्छन्। आय आम्दानी पक्ष राम्रो बन्नेछ भने थोरै लगानीबाट पनि केही नाफा उठाउन सक्ने दिन पनि बन्नेछ। आज पारिवारिक जीवनमा दाजुभाइ दिदीबहिनीमा आत्मीयतापन बढ्न सक्ने, भलाकुसारी हुन सक्ने दिन हो। प्रेम जीवनमा नजिकताको आभास रहनेछ भने वैवाहिक सम्बन्धमा पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि आज जोस जाँगरले अध्ययनमा रुचि बढ्नेछ, लगनशील भएर बढ्न सक्ने दिन पनि रहेको छ। तपाईको अध्ययन पक्षमा पनि सुधार आउन सक्ने दिन हो भने स्वास्थ्य समस्याहरू न्यूनीकरण हुँदै अगाडि बढ्न सक्ने समय रहेको छ। समग्रमा तपाईका लागि दिन सकारात्मक रहेको छ। राम्रो योजनामा लाग्नुहोस्, प्रतिफल मिल्न सक्ने दिन हो। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचर तपाईँको राशिबाट दोस्रो भावमा रहेर धन लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने दिन सकारात्मक नै बन्नेछ। आज केही नयाँ अवसरहरू आउनाले मन प्रसन्न रहन सक्ने दिन रहेको छ। आज कार्यको प्रशंसा प्राप्त गर्न सक्ने, तपाईको कार्य प्रशंसकहरू बढ्न सक्ने दिन पनि रहेको छ। आज शेयर बजारको क्षेत्रमा पनि सकारात्मक रहन सक्ने दिन हो भने सहयोगीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ। तपाईका रोकिएका कामहरू सम्पादन गर्न सक्ने दिन पनि रहेको छ। तपाईको मेहनतले आज सम्मान स्थान प्राप्त गर्न सक्ने समय रहेको छ भने आज तपाईसँग आफ्नो स्वस्थ शरीरले काम गर्न समय जुट्न सक्ने दिन हो भने बोलीमा तार्किक प्रभाव बढ्नेछ। बोलीको प्रभावले नै कतिपय अपुरा अधुरा कामहरूलाई तपाईले पुरा गर्न सक्ने समय रहेको छ। अपुरा कामहरूमा पनि तपाईले ध्यान दिएर बढ्नुपर्ने दिन हो। आज शुभचिन्तकहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ। कृषि पशुधनको क्षेत्रमा हुनुहुन्छ भने केही लाभ उठाउन सक्ने समय हो भने आज तपाईको काम कार्यका दृष्टिले सकारात्मक दिन रहेको छ। कार्य वातावरण पनि अनुकूल बन्दै जान सक्ने र लाभ लिन सक्ने समय रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आज तपाईले आफ्नो व्यावसायिक पक्षलाई केही प्रचार प्रसारतिर ध्यान दिएर बढ्नु भएमा पछिको दिनमा केही लाभ मिल्न सक्ने समय हो। केही नयाँ व्यक्तिहरूसँग सम्पर्क बढ्न सक्ने, सम्पर्क स्थापित गर्न सक्ने दिन पनि रहेको छ भने आज व्यावसायिक सट्टापट्टाको कारोबार गर्दै हुनुहुन्छ भने दिन सकारात्मक छ। व्यापार व्यवसायको क्षेत्रमा सफलता मिल्न सक्ने समय हो। धनको सदुपयोग हुन सक्ने, नयाँ क्षेत्रमा लगानी गर्नका लागि दिन सकारात्मक रहेको छ भने धेरै समयदेखि तपाईको अड्किएको धन तपाईले लिन सक्ने समय रहेको छ। तर आफूले पनि थोरै प्रयास गर्नुहोस्। उपभोग्य वस्तुहरू किन्दै हुनुहुन्छ, आफूलाई चाहिने वा घरमा चाहिने कुनै पनि उपभोग्य सरसामग्री वा वस्तुहरू किन्नका लागि दिन सकारात्मक नै बन्नेछ। सामान्य मनमा आर्थिक कतै खर्च होला कि भन्ने डर भने रहन सक्छ र पनि राम्रो काम कार्यको क्षेत्रमा हुन सक्ने दिन हो। आज तपाईको मन केही रमाइलोमा पनि जान सक्ने समय रहेको छ। साथीभाइहरूसँग केही रमाइलोमा समय बिताउन सकिन्छ। तपाईको प्रेम जीवन आज ऊर्जाले भरिएको महसुस गर्न सक्ने समय हो। माया प्रेममा सामिप्यतापन बढेर जान सक्ने दिन रहेको छ। आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययनमा प्रगति हुन सक्ने, तपाईको ज्ञानलाई निखार गर्ने अवसर प्राप्त हुन सक्ने, आफै पनि लगनशील भएर बढ्न सक्ने समय रहेको छ। अध्ययन पक्ष सकारात्मक नै देखिन्छ भने स्वास्थ्यमा अनुकूल महसुस गर्न सक्ने समय हो। समग्रमा दिन राम्रो नै देखिन्छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचर तपाईको राशिमा रहेको दिन हो। यसले अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने तपाईका कुनै पनि पुराना चिन्ता तनावहरूले तपाईको जीवनमा प्रगतिका लागि केही बाधा गर्दै थियो भने त्यो तनाव समस्याहरूमा सुधार हुन सक्ने समय रहेको छ। आज काम कार्यको क्षेत्रमा विशेष कृषिजन्य कुराहरूमा केही मेहनत भने गर्नुपर्नेछ र पनि मेहनत गर्दा मेहनत खेर जाँदैन, परिश्रम अनुसार उपलब्धि मिल्न सक्ने दिन हो। आज व्यक्तित्वको निखार गर्ने अवसरले जीवनशैलीमा केही परिवर्तन महसुस गर्न सक्ने समय पनि रहेको छ। कर्मचारी कामदार वर्गहरूका लागि काम कार्यको क्षेत्रमा केही ठूला व्यक्तिहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने, काम कार्यप्रतिको आफैमा पनि इच्छा शक्ति बढ्न सक्ने दिन रहेको छ। आज तपाईको केही पनि महत्त्वपूर्ण कार्यहरूको थालनी गर्न सक्ने दिन रहेको छ। काम कार्यका दृष्टिले दिन सकारात्मक हो। आज कारोबारहरू गर्नका लागि दिन सकारात्मक नै रहनेछ भने आज काम कार्यको वातावरण अनुकूल बन्न सक्ने, सहकर्मी र सहयोगीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ। आज व्यावसायिक कुरामा आर्थिक रूपमा गरेको लगानीबाट आर्थिक अभिवृद्धिमा केही सहयोग पुग्नेछ। आज प्रतिस्पर्धाको क्षेत्रमा प्रतिस्पर्धीहरू पछि पर्नेछन्। आज काम कार्यको पक्षमा तपाईको साथीभाइहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। आज न्यायिक कार्यहरूमा तपाई आबद्ध रहेर काम गर्दै हुनुहुन्छ भने न्यायिक कार्यहरूमा पनि सफलता मिल्न सक्ने दिन हो भने राजनीति क्षेत्रमा पनि उच्च मूल्याङ्कन हुन सक्ने दिन हो। आजको दिनमा पारिवारिक साथ सहयोग सबैबाट जुट्न सक्ने समय रहेको छ। रमाइलो भेटघाटको अवसरहरू जुट्न सक्ने समय हो। परिवारसँगको सम्बन्धहरूमा सुधारपनको महसुस गर्न सक्ने समय रहेको छ भने आज प्रेमिल जोडीका लागि प्रेम सम्बन्धमा खुसी प्राप्त गर्न सक्ने दिन हो। विपरीत लिङ्गीप्रति आकर्षणपन बढ्न सक्ने समय पनि रहेको छ। आज तपाईँ केही रमाइलो गर्न चाहनेहरूका लागि खुसी र आनन्दमा केही समय बिताउन सक्ने समय हो। साथीहरूसँग बिताएको समय तपाईँका लागि यादगार बन्न सक्ने समय पनि रहेको छ। तपाईँको साथीभाइसँग केही विवादहरू थिए भने ती विवादहरूलाई मिलाएर नजिकपन बढाउनका लागि पनि दिन सकारात्मक रहेको छ भने आज विद्यार्थी वर्गहरूका लागि अध्ययनमा साथीभाइबाट पनि साथ सहयोग मिल्न सक्ने, गुरुजनहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। मनोरञ्जनात्मक र रचनात्मक कार्यहरू तपाईँबाट पनि हुन सक्छन्। आज केही खेलकुद जस्ता क्रियाकलापहरूमा पनि सामेल हुन सक्ने दिन रहेको छ भने आज स्वस्थ खानपानले गर्दाखेरि तपाईँको स्वास्थ्य पक्ष अनुकूल बन्नेछ। समग्रमा दिन सकारात्मक नै हो। आजका लागि शुभ अङ्क 1 अङ्क रहेको छ। शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान, ओम हम हनुमते नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन राशि,
मीन राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचर तपाईँको राशिबाट 12औं भावमा रहेको छ। आजको दिन तपाईँका लागि त्यति राम्रो छैन, थोरै सजगतापन अपनाएर अगाडि बढ्नु राम्रो हुनेछ। र पनि आज शुभचिन्तकहरूको प्रेरणा र आशीर्वादले तपाईँको दैनिकी जीवनचर्यामा केही सुधार आउन सक्ने समय भने रहेको छ। आज कार्यालय वा आफ्नो काम कार्य गर्ने वातावरणमा सहकर्मीहरूसँग कुनै पनि विवादको स्थिति उत्पन्न हुन नदिनुहोला। आज सहकर्मीहरूसँग राम्रो कार्य वातावरण बनाएर अगाडि बढ्नुपर्ने समय रहेको छ। तपाईँले काम कार्यको क्षेत्रमा आफ्नो रिस आवेगहरूलाई कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ। आज धेरै महत्त्वाकांक्षी बन्नुभन्दा गर्दै गरेको काम कार्यमा ध्यान दिएर बढ्नुहुन्छ भने केही सकारात्मक प्रतिफल पनि मिल्न सक्छ। आज केही नयाँ सम्भावना देखिए तापनि समय जुटाएर अगाडि बढ्नका लागि भने केही गाह्रो समय पनि बन्नेछ, त्यो कुरामा ध्यान दिनुहोस्। आज विदेशमा रहेर काम गर्नेहरूका लागि कार्य सफलतातिर उन्मुख हुन सक्ने समय रहेको छ। आज तपाईँले कसैलाई अर्ती उपदेश दिँदै हुनुहुन्छ भने त्यो अर्ती उपदेश अरूका लागि नराम्रो बन्न सक्छ र तपाईँलाई दिएको अरूको अर्ती उपदेश पनि तपाईँका लागि केही खल्लो महसुस हुन सक्छ। आज कर्मचारी वर्गहरूका लागि जोस जाँगरमा केही कमी हुन सक्ने, कार्यमा ढिला सुस्तीहरू हुन सक्ने, मनमा एक प्रकारको निराशापन, शरीरमा आलसीपन छाउन सक्ने दिन पनि रहेको छ। सानातिना समस्याहरूमा अल्झिनुपर्ने दिन हो भने सानातिना गल्तीले गर्दा कामहरू बिग्रिन सक्छन्, त्यो कुरामा ध्यान दिनुहोस्। आज तपाईँले संवाद गर्दै गर्दाखेरि अशिष्ट शब्दहरू कतै प्रयोग हुन्छन् कि त्यो कुरामा ध्यान दिनुपर्नेछ। मान सम्मानमा आँच आउन सक्छ, सजग रहनुहोला। कार्य वातावरणलाई अनुकूल बनाउने कोसिस गर्नु तपाईँका लागि फलदायी रहनेछ। आज व्यावसायिक वर्गहरूका लागि व्यवसायको पक्षमा केही दौडधुप हुन सक्ने समय हो। आज यात्रा हुन सक्छ काम कार्यको सिलसिलामा, व्यावसायिक कुरा सिलसिलामा, तर यात्रामा केही कठिनाइहरू पनि हुन सक्ने दिन हो। त्यो कुरामा तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आज आफन्त परिवारजनहरूबाट केही टाढा हुनुपर्ने समय रहेको छ। पारिवारिक सम्बन्धहरू त्यति राम्रो देखिँदैन। नजिक हुँदा पनि केही कुराले एक अर्काको भावनामा ठेस लाग्न सक्छ, त्यो कुरामा ध्यान दिनुहोस्। आज प्रेमीसित भावनात्मक कुराकानीहरू गर्दै गर्दा केही असमञ्जसताहरू देखिन सक्छ। प्रेमीको मनोभावना बुझेर बढ्ने कोसिस गर्नुहोस्। विद्यार्थी वर्गहरूको लागि अध्ययन खस्किन सक्छ, सजग रहेर बढ्नुपर्नेछ भने स्वास्थ्य, खानपिन, आहार विहारमा तपाईँले विशेष ध्यान दिनुहोला। स्वास्थ्यमा गडबडी देखिन सक्छ र स्वास्थ्यले नै तपाईँको आर्थिक अनावश्यक फजुल खर्च गराउन सक्ने दिन रहेको छ। यी कुरामा सावधानी रहेर बढ्नु सबै क्षेत्रमा नराम्रो हुन्छ भन्ने होइन, तर ध्यान दिएर बढ्नु चाहिँ राम्रो हो। आजका लागि शुभ अङ्क 3 अङ्क रहेको छ। शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान। ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। दर्शकवृन्द, दैनिक राशिफल दैनिकी जीवनको आकलन हो, चन्द्रमाको गोचर अनुसार भनिएको हुन्छ र कतिपय कुराहरू मिल्छ र कतिपय कुराहरू नमिल्न पनि सक्छ, तर समग्रताका आधारमा हेर्दा भने चन्द्र गोचर अनुसार भनिएका कुराहरूमा तपाईँले विशेष योजना बनाएर दिनको सुरुवात गर्नुहुन्छ र आफ्नो काम कार्य आर्थिक पक्षमा अगाडि बढ्नुहुन्छ भने तपाईँलाई केही न केही सहयोग भने मिल्नेछ र दिन अझ राम्रो बन्नेछ। तपाईँको दिन शुभ रहोस्। म प्रस्तोता मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।